पहिला पनि म यहाँ आएको थिएँ। त्यस बेलामा हाम्रो किरणजीले हामीलाई सिसी क्यामेराको चाहिँ व्यवस्था गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। अब कति पुग्यो कति पुगेन, अलिअलि त व्यवस्था गरिदियौँ। र अझ यहाँ लाइटको पनि व्यवस्था भनेर भन्नुभएको थियो। त्यो कति पुग्यो कति पुगेन। र मलाई जहाँसम्म लाग्छ यहाँको जुन हिसाब किताब देखेँ, बडो पारदर्शी किसिमले चाहिँ यो हिसाब किताबहरू राख्नुभएको रहेछ। हिसाब किताबहरू टोलको कामहरू पारदर्शी किसिमले गरेर चाहिँ आएको जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि अब आउने समितिले पनि गएको समितिले जस्तै यस्तै किसिमले पारदर्शी किसिमले चाहिँ काम गर्नु छ भनेर मलाई लागेको छ। हामीले भर्खर नगर चाहिँ आधारभूत हस्पिटल हामीले स्थापना गरेका छौँ र अब निकट चाँडै नै हामीले चाहिँ त्यसमा बिमा कार्यक्रम लागू गरेर त्यसको चाहिँ आर्थिक उसमा चाहिँ सहुलियत रूपमा हामी तपाईँहरूलाई चाहिँ सुविधा दिने पक्षमा हामी लागि पर्नेछौँ। र हामीले अर्को कुरा गरेका छौँ, चितवन मेडिकल कलेजमा हामीले 50% सहुलियतमा 50% डिस्काउन्टमा हामीले त्यहाँ औषधि गर्ने हाम्रो एउटा एग्रिमेन्ट भएको छ। र अर्को ओपिडीमा 25 र नगरपालिकाको सिफारिसमा, मेयरको सिफारिसमा 10% गरेर 35% पनि अर्को चाहिँ त्यहाँ के अरे सहुलियत डिस्काउन्ट गर्ने चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरेका छौँ। र औषधिमा पनि 7% डिस्काउन्टको एग्रिमेन्ट गरेका छौँ। त्यो तपाईँहरूले लिन सक्नुहुन्छ, तर त्योभन्दा पहिला एउटा पास बनाउनु पर्छ। त्यो चाहिँ वार्डले बनाउँछ कि टोलले बनाउँछ मलाई जहाँसम्म लाग्छ नगरपालिकामा सम्पर्क गरेर वार्डले चाहिँ त्यो पास बनायो भने, त्यो पास देखाउनु भयो भने तपाईँहरूले त्यहाँ चाहिँ 50%, 35%, 7% डिस्काउन्ट पाउनुहुन्छ त्यो हस्पिटलमा। त्यो तपाईँहरूलाई चाहिँ सुविधा हामीले गरिदिएका छौँ। र अब हामीले यो चाहिँ के आधारभूत हस्पिटलबाट पनि यहाँहरूले हामीले सेवा दिने चाहिँ सुरु गरेका छौँ। अब एक्सरे मेसिन जडान हुँदैछ। अब भोलि पर्सिबाट चाहिँ त्यसको मिस्त्रीहरू आउँछन्, मेकानिकहरू, तिनीहरूले एक्सरे मेसिन जडान गरेर एक्सरे पनि हामीले यहीँबाट चाहिँ सुचारू गर्नेतर्फ हामी लागि परेका छौँ। त्यसले गर्दाखेरि यहाँहरूले सकेसम्म हामीले हाम्रो चाहिँ गाउँवासीहरूलाई स्वास्थ्यको लागि सकेसम्म हामीले चाहिँ सुविधा दिने कोसिस गरेका छौँ। र कोसिसको लागि चाहिँ यहाँबाट एउटा परिचय पत्र बनाउनु पर्नेछ। त्यो परिचय पत्र चाहिँ तुरुन्तै बनाउनु हुनेछ भन्ने मलाई लागेको छ। त्यस जति चाँडो बनायो त्यति आफूले सेवा सुविधा पाउनुहुनेछ। र अरू कुरा त अब यहाँ यस टोलमा, अब यो टोलमा मात्रै होइन, गैडाकोटको सबै टोलमा हामीले चाहिँ के अरे विकास निर्माणको कामहरू गरिदिनु परेको छ। र के पुगेको छैन, के चाहिँ आवश्यक छ, त्यो पनि सकेसम्म नगरपालिकाले त्यो आवश्यकता पुरा गरिदिनेछ भन्ने मैले चाहिँ विश्वास दिलाउन चाहन्छु। र अरू कुराहरू यहाँ भइरहेका छन्, हुँदै जान्छ, गर्दै जाने हो। र मैले अरू टोलमा त म त्यति चाहिँ गएको छैन। यो टोलमा दुईपल्ट आइसकेँ म। आउँदाखेरि यहाँको चाहिँ जुन कामहरू देखेँ मैले, बडो राम्रो चाहिँ प्रगतिको चाहिँ कामहरू देखेँ मैले। र यस्तै प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिँदै यहाँ सम्पूर्ण यहाँका दिदीबहिनीहरू दाजुभाइहरूलाई यो टोलमा जुन कामहरू यहाँले गर्नुभयो यसको लागि म धन्यवाद दिँदै आभार प्रकट गर्दै र अझै योभन्दा राम्रो प्रगतिको शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।